नेपाल HD television अब तपाईँ सँगसँगै।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति 9 बजे स्थानीय सरकार कार्यक्रममा आउने गरेका छौँ र हामीसँग विभिन्न पात्रहरू विभिन्न विषयमा, विभिन्न मुद्दामा, स्थानीय मुद्दादेखि लिएर राजनीतिक मुद्दासम्म समेतमा हामी छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा हामीसँग हुनुहुन्छ समाजवादी पार्टीका 5 नम्बर प्रदेशका अध्यक्ष अशोक यादवजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
के हुँदैछ तपाईँको पार्टीले, के गर्दैछ समाजवादी पार्टीले मधेसमा?
समाजवादी पार्टी मधेसमा होइन, हिमाल पहाड तराई सबै ठाउँमा पार्टीको साङ्गठनिक गतिविधिलाई चुस्त दुरुस्त पार्दैछ। अहिले पार्टी एकीकरणपछि सङ्घीय समाजवादी फोरम नेपाल र नयाँ शक्ति पार्टी नेपाल एकीकरण भइसकेपछि अहिले पार्टीको जनवर्गीय सङ्गठनहरू, त्यसैगरी पार्टीको प्रदेश समिति, प्रदेशका स्थानीय समितिहरू लगायत सम्पूर्ण समितिहरूको समायोजनको कामलाई तीव्र रूपमा अगाडि बढाएको छ र पार्टीले आफ्नो पार्टीको नीति सिद्धान्त सँगसँगै पोलिसी निर्माणको काम तीव्र गतिमा अगाडि बढाएको छ र एउटा यो मुलुकमा वैकल्पिक शक्ति निर्माणको महाअभियानमा समाजवादी पार्टी अघि बढेको छ।
तपाईँहरू अहिले के छ, असोज 3 गते कालो दिवस मनाउने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न?
हाम्रो पार्टी समाजवादी पार्टी सरकारमा सहभागी हुँदा दुई बुँदे सहमति गरेको थियो नेपाल सरकारसँग। हाम्रो संविधानप्रति असन्तुष्टि यथावत नै छ। सबै नागरिकले स्वीकार्न सक्ने संविधान नभएकोले यो मुलुकका शोषित उत्पीडित श्रमजीवी वर्ग जो यो संविधानलाई आत्मसात गर्न सकेको छैन, संविधानलाई आत्मसात गर्न नसकेका समुदायहरूको हक र अधिकार संविधानमा ग्यारेन्टी नगर्दासम्म यो संविधान सबैको लागि स्वीकार्य पनि हुँदैन र हामी पनि यो संविधानलाई पूर्ण रूपमा स्वीकार्न सक्ने अवस्था हुँदैन र हामी त्यो संविधानलाई म भन्दैछु, हामी
सरकारमा पनि रहने अनि संविधानलाई पनि नमान्ने
संविधानप्रति आफ्ना असन्तुष्टिहरू राख्दै हामीले सरकारमा सहभागिता जनायौँ र सरकारमा सहभागिता जनाइसकेपछि पनि सरकारमा बसेर पनि हामी संविधान संशोधनको गतिविधि सरकारलाई अगाडि बढाउनका लागि दबाब पनि दिइराखेका छौँ र सरकार छिटोभन्दा छिटो हामी संविधान संशोधन गर्छौँ भनेर पटक पटक भनेको पनि छ। त्यसकारण हामी अहिले नै आत्तिनुपर्ने अवस्था छैन। सरकारले यदि हाम्रो संविधान संशोधनको मुद्दालाई सम्बोधन गर्न सकेन भने हामी सरकारमा बसिरहनु पर्ने कुनै आवश्यकता पनि छैन। त्यसको लागि हाम्रो पार्टीले निर्णय लिन सक्छ, कसैको दबावमा हाम्रो पार्टीले कुनै निर्णय गर्दैन। तर संविधानप्रति असन्तुष्टि हुँदा हुँदै पनि यो संविधानलाई पूर्ण बनाउनु पर्छ र नेकपाका नेताहरू जो सरकारको नेतृत्व गर्दै हुनुहुन्छ उहाँहरूले संविधान हामी संशोधन गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गरिसकेपछि म भन्दैछु, संविधान संशोधन गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरिसकेपछि
कहिले गर्नुहुन्छ तपाईँहरू? मधेसको मुद्दा संविधानकै कारण सुन्नु न तपाईँ नेताजी, सुन्नु न, तपाईँको पार्टीले जति बेला पनि मधेसको मुद्दालाई लिएर हिँड्ने पार्टी हो। तपाईँको 63 सालमा जन्मेको पार्टी हो, 62-63 को आन्दोलनबाट जन्मेको पार्टी हो। त्यो पार्टीले मधेसको मुद्दालाई लिएर हिँडेको, त्यो उपेन्द्र यादव तपाईँको अध्यक्ष हुनुहुन्छ। उहाँले जहिले पनि मधेसको मुद्दालाई लिएर संशोधनको बहानामा मधेसको मुद्दाको बारेमा सम्झौता गर्दै पटक पटक सरकारमा जानुभएको छ कि अहिलेसम्म तपाईँहरू आज 10-20 वर्ष भए हुनुपर्छ कि 50 वर्ष हुनुपर्छ सम्बोधन गर्नलाई मधेस मुद्दालाई।
म तपाईँलाई भन्दैछु,
अब तपाईँले एउटा सम्झौता बारेमा सुन्नु न, तपाईँको होइन, तपाईँको पार्टीले सुन्नु न, तपाईँ मेरो कुरा सुन्नुहोस्, तपाईँ मेरो कुरा सुन्नुहोस् कि मैले के भन्दैछु भने, जनताले के भन्दैछ भने नेताले बुझ्नुपर्छ कि पत्रकार जगतले हेरिरहेछ र मधेसले हेरिरहेछ र मधेसको जनताले हेरिरहेछ।
हाम्रो पार्टी समाजवादी पार्टी अहिले मधेसको मात्रै मुद्दा उठान गरेको छैन। मधेसमा बसोबास गर्ने मधेसी समुदाय सँगसँगै
जुन पार्टी 62-63मा जन्मेको हो त्यो मधेसको बलमा जन्मेको समाजवादी पार्टी आज भएको छ। कुनै बेला फोरम थियो, आज त्यो पार्टीले के कति पटक सम्झौता गर्यो अनि कति पटक कार्यान्वयन भयो तपाईँलाई थाहा छ? तपाईँ पनि हुनुहुन्छ त त्यो पार्टीमा विगत धेरै दिनदेखि।
मलाई भन्न दिनुहुन्छ, म भन्दैछु हाम्रो पार्टी
सम्झौता गर्ने अनि चाहिँ कार्यान्वयन नहुने,
मधेसी जनाधिकार फोरम नेपाल हुँदै सङ्घीय समाजवादी फोरम नेपाल र अहिले हामी समाजवादी पार्टी बनायौँ। समाजवादी पार्टीले नेपाल सरकारसँग गरेको सम्झौताहरू र समाजवादी पार्टीले यो मुलुकको शोषित उत्पीडित जनताका लागि, चाहे त्यो आदिवासी, जनजाति, खस आर्य लगायत मधेसी, मुस्लिम, दलित, महिला लगायत सबै उत्पीडित समुदायको हक हितको लागि पटक पटक आन्दोलन गरेको छ। तपाईँले भने झैँ 62-63 को आन्दोलन पश्चात मधेस जनविद्रोह हाम्रो पार्टी समाजवादी पार्टी अहिलेको र तत्कालीन मधेसी जनाधिकार फोरम नेपालले नै मधेस जनविद्रोहको नेतृत्व गरेको थियो र मधेस जनविद्रोह पश्चात केही हदसम्म मधेसी जनता लगायत यो मुलुकका शोषित उत्पीडित आदिवासी जनजाति, मगरहरू, गुरुङ, राई, लिम्बूहरू, थारू, मुस्लिम, महिला लगायत तमाम श्रमजीवी वर्गहरूको हक अधिकार समेट्ने प्रयास गरेको छ। तर संविधान सभाबाट जुन संविधान दिनुपर्ने हो, संविधान राज्यले संविधान सभा मार्फत ती उत्पीडित समुदायहरूसँग छल गरेर चारजना नेताको भरमा संविधान घोषणा गरे र त्यो संविधान प्रति असन्तुष्टि जाहेर गर्दा गर्दै पनि मधेसका मधेसी जनता, पहाडका आदिवासी जनजाति, त्यसै गरी यो मुलुकका शोषित उत्पीडित खस क्षेत्री लगायत तमाम श्रमजीवी वर्गहरू आन्दोलन गर्दा गर्दै पनि जनताको रगतसँग लतपतिएको संविधानलाई ती नागरिकले अस्वीकार गरिसकेको अवस्था हो, स्वीकारिसकेको अवस्था होइन। तर हामी सरकारमा किन गयौँ, म भन्दै थिएँ तपाईँलाई, बिचमा हजुरले क्रस क्वेसन गर्नुभयो। संविधानप्रति असन्तुष्टि हुँदाहुँदै पनि हामी सरकारलाई 2/3 बहुमत दिनका लागि सरकारमा सहभागी भयौँ, जसले गर्दा 2/3 बहुमतबाट संविधानमा रहेका असन्तुष्टिहरूलाई हामी संशोधन गर्छौँ भनेर दुई बुँदे सम्झौता गरेर हामी सरकारमा सहभागी भएर 2/3 बहुमत दिने र नेकपाले 2/3 बहुमत पाइसकेपछि संविधानमा रहेका यो मुलुकका शोषित उत्पीडित नागरिकहरूको हक अधिकारलाई हामी सुनिश्चित गर्छौँ, संविधान संशोधन गरेर यहाँहरूको हक अधिकार दिन्छौँ भनेर सरकारमा सहभागी भयौँ। र विविध कारणले मुलुकको वर्तमान राजनीतिक गतिविधिका कारण हामी संविधान संशोधनको गतिविधिको कुरा गर्दा गर्दै पनि सरकार ढिलो चाँडो हामी संविधान संशोधन गर्छौँ भनेर आश्वासन दिइरहँदा जुन दिन आश्वासन आफूले दिएको र सम्झौताको विरुद्धमा यो सरकार गयो त्यो दिन हामी सरकारबाट बाहिरिन्छौँ भनेर हाम्रो पार्टीले त्यो खालको अवधारणा, त्यो खालको गतिविधि अगाडि बढाएको छ। र हामीले साँच्चीकै समाजवादी पार्टीले यो मुलुकका शोषित उत्पीडित नागरिकको हक अधिकार सुनिश्चित गर्न सकेन भने यो मुलुकको कुनै पनि पार्टीले यो मुलुकका शोषित उत्पीडित नागरिकहरूको हक अधिकारको लागि सङ्घर्ष गर्ने छैन भन्ने यो मुलुकका आम नागरिकलाई थाहा भइसकेको छ। किनकि पहिचानको पक्षमा, यो मुलुकका शोषित उत्पीडित जनताको पक्षमा सङ्घर्षरत भनेको एउटा समाजवादी पार्टी मात्रै नै देखिन्छ यति बेला।
तपाईँहरूको पार्टीले नेताजी सुन्नु न, तपाईँको पार्टीले बोकेको एजेन्डाहरू, तपाईँको पार्टीले उठाएका मुद्दाहरू कहाँ छन्, कता छन्?
हाम्रो पार्टीले उठाएका मुद्दाहरू म भन्दैछु,
दुई बुँदे सम्झौतामा सरकारमा रमाइराख्ने, जनताको रगतमा खेलेर तपाईँले जनतालाई शहीद बनाइयो, कति युवाहरू मरे, घाइते भयो, अनि सरकारमा बसेर संविधान संशोधन भएको छैन।
सरकारमा बसेर रमाइराखेको छ। यो मुलुकको विकासको गतिविधिलाई पनि सँगसँगै हामी अगाडि बढाउन सकेनौँ भने सरकारलाई अपाङ्ग बनाएर यो मुलुक अगाडि बढ्न सक्छ?
तपाईँको मुद्दा कहाँ छ र?
कदापि अगाडि बढ्न सक्दैन। हामी राजनीति के का लागि गर्दैछौँ? नागरिकको हक अधिकारलाई सरकारमा बसेर सम्बोधन गर्ने हो। सरकारमा नबसिकन जनताको विकासको आकांक्षालाई पुरा गर्न सकिन्छ? सकिँदैन।
त्यसकारण सरकारमा बसेर यो मुलुकका शोषित उत्पीडित नागरिकको हक अधिकारलाई सँगसँगै लिएर अगाडि बढाइयो भने यो मुलुकले काँचुली फेर्नेछ। होइन, हामी सधैँ सङ्घर्ष मात्रै गर्ने हो भने त्यो श्रीलङ्काको आन्दोलन त हेर्नु भएको छ नि, श्रीलङ्काको तमिल टाइगर्सहरूको आन्दोलन हेर्नु भएको छ।
म तपाईँकै पहिलाकै कुरामा फेरि म फर्केँ नेताजी, म तपाईँको पहिलाको कुरामा फर्केँ, तपाईँको सुन्नु न, तपाईँको मेरो कुरा सुन्नु न, तपाईँको कुरामा म फेरि फर्केँ।
आन्दोलन मात्रै गरिरहँदा के परिणाम पाइयो?
तपाईँले भन्नुभयो कि हामीले असोज 3 गते त्यसलाई कालो दिवस मनाउँछौँ र यो संविधान त्रुटिपूर्ण संविधान हो, अपूर्ण संविधान होइन भन्नुभएको छ तपाईँले। त्यो यो संविधानलाई पनि नमान्ने, सरकारमा बसिराख्ने, तपाईँको दुई बुँदे सम्झौताको पनि कार्यान्वयन भएको छैन। कहिले हुन्छ? जनताले आशामा छ, समाजवादी पार्टीले दुई बुँदे सम्झौता गर्दै तपाईँहरू आफ्नो नारा पनि बनाउनु
म तपाईँलाई भनिसकेँ, हामीले कालो दिवस मनाउने म कुरै गरेको छैन। हाम्रो पार्टीले के निर्णय गरेको छ भने हामी यो संविधानको पक्षमा हामी बत्ती पनि बाल्दैनौँ, हामी संविधान दिवस मनाउने पक्षमा खुसियाली गर्ने गरी हामी त्यो संविधान दिवस पनि मनाउँदैनौँ र संविधानको विरोध पनि गर्दैनौँ हामी। र संविधान दिवसको दिन असोज 3 गतेको दिन हाम्रो पार्टीले निर्णय गरेको छ संविधान संशोधनको अपरिहार्यता र आवश्यकता विषयक प्रत्येक प्रदेशको राजधानीमा एउटा विचार गोष्ठीहरू गर्ने र त्यो विचार गोष्ठीमा संविधान संशोधनको अपरिहार्यता र यसको आवश्यकताको विषयमा गहन छलफल गरेर आगामी दिनमा हामी संविधान संशोधनको लागि के कसरी अगाडि बढ्ने भनेर सबै प्रदेशमा हामीले त्यो विचार गोष्ठीहरू राख्छौँ र विचार गोष्ठीबाट उठेका सल्लाह सुझावहरूलाई आत्मसात गरेर हामी अगाडि बढ्छौँ र हामी संविधानलाई पूर्ण रूपमा नेपाली जनताले स्वीकारि नसकेको अवस्थामा हामी संविधान दिवस पनि मनाउँदैनौँ र त्यसको विरोध पनि गर्दैनौँ। हामीले संविधानप्रति जुन हाम्रो असन्तुष्टि छ त्यो असन्तुष्टिलाई यथावत राखेर सरकारसँग संविधान संशोधनको लागि जुन हाम्रो सम्झौता छ, सम्झौताको आधारमा राज्यलाई हामी दबाब दिइराखेका छौँ। तत्काल हाम्रो संविधान संशोधनको मागलाई सम्बोधन गरियोस्। विविध कारण प्रधानमन्त्री बिरामी भएर उपचार गराइरहेको कारणले पनि त्यो मुद्दा अगाडि बढाउन सकिएको छैन। विविध कारण हुन सक्छ, तर उहाँहरू
सरकारमा बस्ने अनि सरकार त्यो संविधानलाई मान्ने अनि संविधानको खुसियालीमा सहभागी नहुने तपाईँ,
अहिलेसम्म हामी सरकार पूर्ण संविधान त हामी पुरै संविधान यो संविधान ठिकै छैन त भनेका छैनौँ।
अनि किन खुसियालीमा सहभागी नहुने?
संविधानमा केही म भन्दैछु, केही संविधानमा केही बुँदाहरू नेपाली नागरिकको हितमा छैन, त्यसकारण ती संविधानका बुँदाहरूप्रति हाम्रो असन्तुष्टि छ।
नेपाली नागरिकले त विरोध गरेको छैन कहीँ पनि कतै।
किन गरेको छैन? हामी नागरिक होइन, मधेसको जनता नागरिक होइन, अनि आदिवासी जनजाति मुलुकको नागरिक होइन, अनि खस क्षेत्रीहरू यो देशको नागरिक होइन, महिलाहरू यो देशको नागरिक होइन, अनि नागरिक होइन भन्न पाइन्छ।
तपाईँको पार्टीको नेता कार्यकर्ताले मात्रै गरे होला त। तपाईँ नागरिक हुनुहुन्छ, तपाईँ पार्टीको हिसाबले, तपाईँले पार्टीको हिसाबले
हामी नागरिक भनेको यो मुलुकको कुनै पनि कुना काप्चामा बस्ने नेपाली नागरिकता प्राप्त गरेका नागरिक भनेको नेपाली नागरिक हो र नेपालमा जन्मेको कुनै पनि नागरिक नेपाली हो। हामीले नेपाली भनेर कसलाई चिन्ने? तपाईँले भने जस्तो संविधानप्रति असन्तुष्टि कम सङ्ख्याको कुरा मैले गरिनँ।
कम सङ्ख्यामा देखिन्छ। तपाईँले भन्नुभयो त म संविधानको खुसियाली पनि मनाउँदैन, त्यसको विरोध पनि गर्दैन, अनि त्यो संविधानलाई मान्ने अनि तपाईँले विरोध गर्ने त्यसको,
यो मुलुकमा आदिवासी जनजाति, म भन्दैछु, यो मुलुकको आदिवासी जनजाति थारूहरूको सङ्ख्या हेर्नुहोस्, मगरहरूको, गुरुङहरूको, राईहरूको, लिम्बूहरूको, यो मुलुकको आदिवासी जनजाति सँगसँगै मधेसीहरूको सङ्ख्या हेर्नुहोस्, कति जनसङ्ख्या छ? आधाभन्दा धेरै जनसङ्ख्या यो मुलुकको शोषित उत्पीडित नागरिकहरू छ।
त तपाईँले विरोध पनि गर्नुहुन्न, समर्थन पनि गर्नुहुन्न, अनि त्यो संविधानलाई स्वीकार गरेर सरकार हुन्छ।
हामी त्यो नागरिकले अस्वीकार गरिरहँदा पनि हामीले सरकारलाई सहयोग गरेर 2/3 बहुमत पुर्याउने र 2/3 बहुमत सरकारले हाम्रो संविधान संशोधनको मुद्दालाई सम्बोधन गर्ने सम्झौता गरेको छ। जुन दिन हामी तपाईँहरूको संविधान संशोधनको माग मुद्दा सम्बोधन गर्न सक्दैन तबसम्म
कहिले कहिले तपाईँहरूको केही डेट होला, डेडलाइन दिनुभएको थियो? तपाईँको पार्टीले डेडलाइन पनि दिएको थियो त संविधान संशोधन गर्ने जुन दुई बुँदे सम्झौता हो।
यति भित्र भनेर त्यो सम्झौता यति गते भित्रै भनेर कुनै डेडलाइन छैन। संविधान संशोधन गरिनेछ। हामी यो सरकारमा सहभागी हुने र सरकारले संविधान संशोधन गरेर मुलुकको शोषित उत्पीडित नागरिकको हक अधिकारलाई सुनिश्चित गर्नेछ।
अझ त तपाईँहरू सरकारमा सहभागी भएको कम्तीमा 7-8 महिना 9 महिना त हुन थाल्यो, सरकारमा सहभागी भएको 8-9 महिना त, त्यही त।
एक वर्ष भइसक्यो हामी सरकारमा सहभागी भएको, एक वर्ष भयो र केही जस्तै नागरिकता विधेयक अझै संसदमै छ। त्यो विधेयक पारित भयो भने नागरिकताको समस्या, यो मुलुकका आम नागरिकहरूको समस्या समाधान हुनेछ। नागरिकता विधेयक सँगसँगै
राजपाले भन्छ कि समाजवादी पार्टी भइदिए भए मधेसको माग छिटै सम्बोधन हुन्थ्यो अनि तपाईँहरू सरकारमा हुनुहुन्छ, उहाँहरू सडकमा हुनुहुन्छ।
उहाँहरू पनि त यो सरकारलाई सहयोग गरेर सरकारमा सहभागी भएकै हो नि।
कहाँ सरकारमा हुनुहुन्छ?
मन्त्री नबने पनि सरकारलाई समर्थन त गरेकै हो नि। उहाँहरू सरकारबाट बाहिर गइसकेपछि राजपाले के गरेको छ, के गर्यो? राजपाले सम्बोधन गराए हुँदैन राज्य?
राजपा आफ्नो मुद्दामा अटिक छ त।
अनि के समाजवादी पार्टी आएको मुद्दा के हराएर गएको छ?
उसको नेता राजपाको नेताले भन्छ क्या हामी अटिक छौँ, समाजवादी पार्टीको कारणले मधेस मुद्दा कमजोर भइरहेछ, विभिन्न नेताहरूको वक्ताहरू
समाजवादी पार्टीले सुन्नु, सरकारमा बसेर पनि समाजवादी पार्टी सरकारमा बसेर पनि संविधान संशोधनको मुद्दालाई यथावत राखेर पटक पटक संविधान संशोधनको लागि सरकारलाई ध्यान आकर्षण पनि गराएको छ र सरकारले अहिलेसम्म हामी संविधान संशोधन गर्दैनौँ भनेको पनि छैन। जुन दिन सरकारले संविधान संशोधन हामी गर्दैनौँ त्यो दिन हामीले निर्णय गर्न पनि जानेका छौँ। हाम्रो पार्टीले त्यो निर्णय गर्न सक्छ। हाम्रो पार्टी कुनै पार्टीको दबावमा छैन, कुनै शक्तिको दबावमा परेर हामी सरकारमा सहभागी भएको होइन। हामी सरकारमा सहभागी भएको एउटा मात्रै कारण, दुई तिहाई बहुमत दिएपछि मात्रै संविधान संशोधन गर्न सकिन्छ।
कतै न कतै देखिरहेको छ कि सुन्नु न, तपाईँको पार्टीले कतै न कतै कुनै शक्तिबाट दबावमै पटक पटक सरकारमा गइरहेछ मधेस मुद्दा छोडेर, कहीँ न कहीँ त्यो देखिरहेको छ।
त्यो कुन शक्ति हो भनिदिनुहोस् न त, कुन शक्तिको दबावमा हो?
अब त हामीलाई के थाहा छ, तपाईँलाई थाहा होला त।
हामीलाई थाहा छैन। हाम्रो पार्टी कुनै पनि शक्तिको दबावमा छैन। हाम्रो पार्टीसँग मुद्दा छ, हाम्रो पार्टीको आफ्नो भिजन छ, आफ्नो मिसन छ र हाम्रो पार्टी आफ्नो मुद्दामा अडिग छ। नेपाली जनताको मुद्दासँग सँगसँगै बढ्ने, अगाडि बढ्ने पार्टी भनेको समाजवादी पार्टी एउटा मात्रै पार्टी हो, जुन पार्टीले अझै पनि नेपाली जनताको शोषित उत्पीडित आम नागरिकको हक अधिकारको लागि सङ्घर्षरत छ। हेर्ने हो भने अहिलेसम्म चाहे त्यो मधेस आन्दोलन होस्, चाहे त्यो आदिवासी जनजाति आन्दोलन होस्, चाहे जुनसुकै आन्दोलन होस्, त्यो आन्दोलनको नेतृत्व हाम्रो पार्टी समाजवादी पार्टीले नै गरेको छ। संविधान संशोधन गर्नुपर्छ भनेर कडाइका साथ र जोरदार रूपमा आवाज उठाउने पार्टी भनेको समाजवादी पार्टी हो। योभन्दा अर्को पार्टी मैले देख्दैन, किनकि संविधान संशोधनको मुद्दालाई आफ्नो एजेन्डा बनाएर अनि सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि, सुशासन ल्याउनका लागि, समृद्धि ल्याउनका लागि र संविधानमा लेखिएको समाजवाद उन्मुख कार्यक्रमहरू जनताका लागि गरिने कार्यक्रमहरू पनि समाजवादी विचारबाट, समाजवादी
तपाईँहरू एउटा पहिलो तपाईँहरूको पार्टीको इतिहास हो भने, तपाईँको पार्टीको इतिहास हेर्ने हो भने मधेसको इतिहास छ, अनि तपाईँहरूको पार्टीको नाममै कहीँ मधेस छैन।
धारणाका साथ हामी अगाडि बढेका छौँ। मधेस किन लेख्ने? हामी मधेसको मात्रै आवाज त उठाएनौँ नि।
तर पहिला सुरुवात गरेको त त्यहाँ हो त।
हाम्रो पार्टीले होइन, मधेसमा जन्मेको पार्टी हो म भन्दैछु
अहिले पनि तपाईँलाई तपाईँको पार्टीको नेतालाई के नामले चिनिन्छ भने मधेसवादी पार्टी।
समाजवादी पार्टी। त्यो कसैले भन्दो हो मधेसवादी? मधेसमा पार्टी जन्म्यो भने मधेसवादी पार्टी हुन्छ? पहाडमा जन्म्यो पार्टी के पहाडी पार्टी भन्ने? अनि के हिमालमा जन्मेको पार्टीलाई हिमाली पार्टी भन्ने?
पार्टी छ त, नेपालमा धेरै पार्टीहरू छ, त किन पार्टी छ?
थुप्रो पार्टी छ, तर विचारको पार्टी हुन्छ, सिद्धान्त हुन्छ, पार्टीसँग नीतिगत रूपमा सिद्धान्त बोकेको पार्टीहरू हुन्छ र त्यो पार्टीको कुनै मधेस, हिमाल, पहाड, तराई भनेर त्यो पार्टीको नामाकरण त्यसरी गरिँदैन। हाम्रो पार्टी भनेको तत्कालीन मधेसी जनाधिकार फोरम भन्ने एउटा गैर सरकारी संस्थाको रूपमा थियो। गैर सरकारी संस्थाबाट जन्मेपछि एउटा राजनीतिक रूप लियो र हामीले उठाएको एजेन्डा मधेसी जनताको मात्रै थिएन। हामीले उठाएको एजेन्डा त यो मुलुकका आदिवासी जनजाति, थारू, मधेसी, मुस्लिम लगायत अल्पसंख्यक अन्य समुदायहरूको, चाहे त्यो महिला होस्, त्यो वर्गीय, लैङ्गिक लगायत मुद्दाहरू हामीले उठायौँ। सामाजिक न्यायका कुरा गऱ्यौँ, पूर्ण समानुपातिक समावेशीका कुरा गऱ्यौँ। हामी लोकतन्त्रका मूल्य र मान्यता, समावेशी लोकतन्त्रका कुराहरू गरेर अगाडि बढ्यौँ।
तर संशोधन, म यो संविधान संशोधन र मधेसका मुद्दाहरूलाई बिर्सिनुभयो तपाईँहरूले। मधेस मुद्दाहरू र संविधान संशोधनका मुद्दाहरूमा तपाईँहरूले नागरिकताका सवालहरूमा जुन बेला उठाइएको थियो, तपाईँहरूको पार्टीले उठाएको थियो 62-63मा, त्यो मुद्दाहरू तपाईँहरू बिर्सिनुभयो। अब समाजवादीतिर चाहिँ फर्केरै हुनुहुन्छ, राष्ट्रिय पार्टीको दौडमा हुनुहुन्छ।
हाम्रो पार्टी समाजवादी पार्टीले आजसम्म जुन मुद्दा उठायो, जुन आन्दोलनको नेतृत्व हाम्रो पार्टीले गर्यो, त्यही आन्दोलनले एउटा आम नागरिकको हक हितका लागि केही सम्झौताहरू, केही हदसम्म सरकारलाई घुँडा टेकाएर सरकारसँग सम्झौता गरेर केही हदसम्म संविधान संशोधन पनि भएको छ।
त्यति बेला तपाईँको पार्टी लगायत होइन धेरै पार्टीहरू थिए,
त्यही नै र हाम्रो पार्टी समाजवादी पार्टी, मैले भनिसकेँ, समाजवादी पार्टीले नेतृत्व लिएन भने यो मुलुकको शोषित उत्पीडित आम नागरिकको हक अधिकार यो संविधानमा सुनिश्चित हुने नै छैन। त्यसकारण हामीले यो सरकारलाई 2/3 बहुमत दिएर, मैले पटक पटक के भने 2/3 बहुमत पुर्याएर संविधान संशोधन गर्नका लागि सरकारमा सहभागी भएको।
कसरी त्यसको डेडलाइन पनि छैन, 5 वर्ष सकिहाल्छ, सरकारमा तपाईँ 2.5 वर्ष काट्नुहुन्छ, त्यसपछि बाहिर आउनुहुन्छ, फेरि सडकमा बस्नुहुन्छ।
हेर्दै जानुहोस् न, यदि अबको एक वर्षभित्र संविधान संशोधन भएन भने, अबको एक वर्षभित्र संविधान संशोधन भएन भने समाजवादी पार्टीले के गर्छ त्यतिखेर जनताले थाहा पाउनेछ समाजवादी पार्टी कस्तो पार्टी हो।
त्यो त 2 वर्षमा त सरकारभित्र खेल्नुभयो त तपाईँहरू।
यो मुलुकको शोषित उत्पीडित आम नागरिक लगायत अन्य पार्टीहरूलाई पनि थाहा छ।
अनि 5 नम्बर म नेताजी, म तपाईँले एउटा सुन्नु न नेताजी, म तपाईँले एउटा अझै क्वेसन के हो भने 5 नम्बर प्रदेशमा तपाईँ पार्टीको नेतृत्व पनि गरिरहनु भएको छ, आफ्नो पार्टीको समाजवादी पार्टीको प्रदेशको अध्यक्ष पनि हुनुहुन्छ।
समाजवादी पार्टीको नेता, समाजवादी पार्टीको
5 नम्बर प्रदेशको लागि तपाईँले के रणनीति छ तपाईँहरूको पार्टीको? सरकारमा पनि हुनुहुन्छ, जनताको हक अधिकारको निम्ति तपाईँहरूको पार्टीले 5 नम्बर प्रदेशमा तपाईँ लगायत तपाईँको निर्देशनमा र तपाईँको पार्टी सरकारमा छ, त्यसमा के गर्दै हुनुहुन्छ तपाईँहरू?
हामी प्रदेश नम्बर 5 मा मात्र होइन, देशभरिको लागि हाम्रो पार्टी सरकारमा सहभागिता जनाइसकेपछि सरकारमा दुईवटा मन्त्री र एउटा राज्य मन्त्री हाम्रो भागमा परेको छ र हामी स्वास्थ्य मन्त्रालयमा हाम्रो पार्टी अध्यक्ष स्वयं त्यसको नेतृत्व गरिसकेपछि हामी सङ्घीयताको सबैभन्दा पहिले र सङ्घर्ष सङ्घीयताकै लागि गरेको कारण हाम्रो पार्टी अध्यक्षले सङ्घीय संरचनाभित्र स्वास्थ्य मन्त्रालयका हरेक गतिविधिहरू अगाडि बढाउने काम सुरु गर्नुभयो र स्वास्थ्य मन्त्रालयमा आजसम्म नेपालको इतिहासमै जुन नीति नियमहरू बन्न सकेका थिएनन् त्यो अहिले नीतिहरू बनाएको छ स्वास्थ्य मन्त्रालयले र जनताको घर दैलोमा स्वास्थ्य उपचारका लागि स्वास्थ्य चौकीहरू देशैभरिका वडाहरूमा स्वास्थ्य चौकीहरू स्थापना गर्ने अभियानको रूपमा चलायो र पहिलो वर्ष दोस्रो वर्ष क्रमशः काम गर्दै जाने गरी प्रत्येक नेपालको प्रत्येक वडामा स्वास्थ्य चौकी र प्रत्येक गाउँपालिकामा एउटा अस्पताल बनाउने राज्यले जुन नीति लिएको छ त्यो नीति अन्तर्गत काम गर्दा सरकारको नीति म भन्दैछु, हाम्रो पार्टीले ती रणनीतिहरू अपनाएर यसरी जाने भनेर हाम्रो पार्टीकै नेतृत्वमा स्वास्थ्य मन्त्रालय भए नाताले अहिले सङ्घीय संरचनाभित्र स्वास्थ्य मन्त्रालयको गतिविधि र सहरी विकास मन्त्रालयको अफिस कार्यालयहरू तल्लो लेभलसम्म स्थापना भइसकेको छ।
त्यो त सरकारको नीति हो, तपाईँको पार्टीको नीति के छ?
अरू कुनै मन्त्रालय भन्दा पनि हाम्रो पार्टीले नेतृत्व गरेको जुनसुकै मन्त्रालय हेर्नुहोस्, चाहे त्यो सहरी विकास मन्त्रालय होस्, चाहे त्यो स्वास्थ्य मन्त्रालय होस्, हामीले सङ्घीयताको कुरा बढी गरेकै कारणले सङ्घीय संरचनाभित्र ढाल्ने प्रयास गर्यौँ र सङ्घीयतामा स्थानीय स्तरबाट तल्लो लेभलबाट अधिकार सम्पन्न बनाउने नागरिकलाई जुन सङ्घीयताको एउटा मापदण्ड हो त्यो मापदण्डको आधारमा काम गर्दै अगाडि बढ्दैछौँ र हाम्रो पार्टीले सङ्घीयताको मोडल अनुसार राज्यले गर्ने गतिविधिहरू राज्यमा सरकारमा सहभागी हाम्रो नेताहरू पार्टीको
तपाईँले म फेरि नेताजी, म तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको पार्टीको नेताले त गर्दैछ, मन्त्रीले गर्दैछ, तर तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँहरूको पार्टीले 5 नम्बर प्रदेशमा जस्तो कहिले कहिले मुद्दा उठिन्छ, राजधानी कता हुनुपर्छ, यसको सिमाना कहाँ हुनुपर्छ, त्यस्तो मुद्दाहरूमा तपाईँको पार्टीका मन्त्रीसम्म हुनुहुन्छ, उहाँले कहिले बाँके पनि राजधानी हुनुपर्छ,
हामीले के भनेका छौँ, म भन्दैछु, हाम्रो पार्टी प्रदेश 5 मा सुन्नुहोस्, केन्द्रमा, केन्द्र सरकारमा, सङ्घीय सरकारमा हाम्रो पार्टीको सहभागिता छ। हामी त्यसमा 2/3 बहुमत पुर्याउनका लागि सरकारमा सहभागी भयौँ र प्रदेश 5 मा हामीले समर्थन गर्यौँ यो सरकारलाई, तर हाम्रो सहभागिता छैन। यो सरकारलाई हामीले सहयोग गरेकै हो र सहयोग गरेकै पनि छौँ, किनकि सरकारलाई सहयोग नगरिकन राज्य चल्न सक्दैन। सरकारलाई हामीले असहयोग गर्नका लागि हाम्रो पार्टीलाई हामी जन्म दिएको होइन। सरकारलाई सहयोग गरेर
तपाईँले सहयोग गर्नुपर्छ, सरकार र देश चलाउन तपाईँहरू सहयोग गर्नुपर्छ।
देशलाई समृद्ध बनाउनका लागि पनि
राजनीति तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू राजनीति नै गर्ने आएको हो कि देशलाई अगाडि बढाउनको निम्ति तपाईँ देशलाई रोक्ने काम तपाईँको पनि होइन, तपाईँले गर्नुपर्छ भन्ने हो। तर त्यही तपाईँहरूले जुन भनिरहनु भएको छ बेला बेला, अहिले तपाईँ दोहोरो कुरा गरिदिनु भयो कि तपाईँले भन्नुभयो कि म यो संविधानलाई स्वीकार पनि गर्दैन, यसको म विरोध पनि गर्दैन अनि समर्थन पनि गर्दैन।
पटक पटक त्यो कुरा तपाईँलाई दोहोऱ्याएँ होइन।
अनि तपाईँ फेरि सुन्नु, अहिले फेरि भन्नुहुन्छ, अहिले फेरि सुन्नु न, तपाईँले सुन्नु न नेताजी, तपाईँले फेरि भन्नुहुन्छ म सरकारले समर्थन, हामीले पार्टीले सरकारले समर्थन नगरिकन देश चल्दैन, समर्थन गर्नै पर्छ, सरकारले समर्थन नगर्ने देश चल्दैन त।
मैले संविधानप्रति 100% हाम्रो संविधानप्रति असन्तुष्टि होइन नि,
देश चलाउनु निम्ति तपाईँहरूको दायित्व हो के, तपाईँहरू संविधानलाई स्वीकार गर्नेको दायित्व।
हाम्रो मात्र होइन, हामी सबैको दायित्व हो। यो मुलुकलाई समृद्ध बनाउनको लागि, यो मुलुकलाई विकसित राष्ट्रको रूपमा चिनाउनको लागि तपाईँ हामी सबैले सहयोग गरेनौँ भने मुलुक चल्दैन।
अनि अर्को कुरो, तपाईँको पार्टी समाजवादी र राजपाको एकीकरण कहाँसम्म पुगेछ त?
पार्टी एकीकरणको सन्दर्भमा हाम्रो पार्टी र राजपा बीच एकीकरणको कुरा उठेको छ र दुवै पार्टीले कम्तीमा एक चरण छलफल र पत्राचारहरू गर्ने कामहरू भएको छ र नेतृत्वप्रति एक आपसमा के कसरी नेतृत्वलाई समायोजन गरेर जान सकिन्छ भन्ने विषयमा छलफल भएको छ भन्ने कुरो सुनेको छु र के कति हदसम्म अगाडि बढेको छ त्यो म भन्न सक्दिनँ, किनकि यो पार्टी केन्द्रीय समितिले, हाम्रो पार्टी नेतृत्वले यो विषयमा पार्टीलाई कुनै जानकारी गराएको अवस्था छैन। तर सुनेको आधारमा पार्टी एकीकरणको लागि राजपासँग मात्र होइन, हाम्रो पार्टीको मुद्दा र एजेन्डासँग मेल खाने थुप्रै पार्टीहरूसँग पार्टी एकीकरणको अभियानलाई अगाडि बढाएको छ भन्ने हामी पार्टी केन्द्रीय समितिबाट निर्णय पनि गरेका छौँ। हाम्रो पार्टीको नीति र सिद्धान्तसँग मेल खाने, हाम्रो पार्टीका एजेन्डाहरूलाई स्वीकारेर आउने जोसुकै पार्टीलाई हामीले आफ्नो पार्टीमा समायोजन गरेर अगाडि बढ्न सक्नेछौँ भनेर निर्णय पनि गरेको छ।
राजपासँग तपाईँहरूको पार्टीको एकीकरण गरेको मैले अहिले जुन चर्चाको मिडियामा चर्चा पनि को विषय भन्ने गरेको छ, राजपालाई त तपाईँहरू सरकार बाहिर आउनुहोस् अनि त्यो पार्टी एकीकरण गराउनु, त्यस्तो किसिमको विज्ञप्तिहरू पनि, विज्ञप्तिबाजीहरू एक दोहोरोतिरबाट भइरहेछ कि।
त्यो त अनलाइन मिडियाहरूको हेर्नुहोस्, अहिले बिगबिगी त हेरिराख्नु भएको छ, के के लेख्छन् के के लेख्छन्, त्यो 100% अनलाइन मिडियाहरूको विश्वास गर्ने अवस्था पनि छैन।
तपाईँहरूको विज्ञप्ति पनि आएको छ त त्यस्तो खाले,
हाम्रो पार्टीले विज्ञप्ति त्यस्तो खालको विज्ञप्ति निकालेको छैन कि विज्ञप्ति जुन समायोजनको लागि आफ्नो धारणा पेश गरेको छ पार्टीले कि यो यो शर्तमा हाम्रो पार्टी समायोजन हुन सक्छ र राजपाले पनि आफ्नो धारणाहरू पेश गरेको कुराहरू मिडियामा आएको छ।
राजपाले जारी गरेको विज्ञप्ति छ।
त्यो के कति हदसम्म अगाडि बढिराखेको छ यो केन्द्रीय समितिसँग सोध्ने विषय हो र म यो विषयमा जान चाहँदैन।
तपाईँ प्रदेश कमिटीमा हुनुहुन्छ, तपाईँ केन्द्र उपेन्द्र यादव नजिक पनि हुनुहुन्छ होइन, तपाईँ उहाँको एकदम नजिक पनि मानिन्छ तपाईँलाई।
मैले भने पार्टी समायोजनको कुरा, पार्टी एकीकरणको कुरा अगाडि बढेको छ र के कति हदसम्म अगाडि बढेको छ म त्यो विषयमा भन्न सक्दैन।
अनि अब हामीले अब अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ। स्थानीय सरकारको कुरामा, स्थानीय मुद्दाहरूको कुरामा, त्यो चाहे मधेसी, जनजाति, आदिवासी उत्पीडनमा परेका समुदायको पक्षमा तपाईँको पार्टीले के गर्दैछ?
हाम्रो पार्टी स्थानीय तहको सन्दर्भमा पहिलो नम्बर त हामीले असन्तुष्टि नै जाहेर गर्यौँ। स्थानीय तह प्रदेश सरकार मातहत हुनुपर्छ र प्रदेश सरकारले बनाएको नीति अनुसार स्थानीय सरकारहरू चल्नुपर्छ। तर सङ्घीयताको आधारमै मुलुकमा जुन खालको सङ्घीयता स्थापित गरिँदैछ त्यो आधारको सङ्घीयताले पक्कै पनि भोलि एउटा खालको विद्रोह हुन सक्छ। किनकि संसारको कुनै पनि मुलुकमा हेर्ने हो भने स्थानीय तहहरू प्राय प्रदेश सरकारको मातहतमै नै रहेका छन्। त्यसकारण प्रदेश सरकारको मातहतमा स्थानीय सरकारलाई राखेर अगाडि बढ्नुपर्ने ठाउँमा नेपालमा एउटा छुट्टै खालको संहिता, स्थानीय तहको चुनाव प्रदेश सरकारले गराउनु पर्ने ठाउँमा केन्द्र सरकारले गराउने र केन्द्र सरकार मातहत स्थानीय सरकारहरू रहने हो भने प्रदेश सरकार र स्थानीय सरकार बीच विवाद हुन जान्छ। त्यसकारण त्यस्तो खालको गतिविधि नगरिदिएको भए राम्रो हुने थियो र हामीले स्थानीय सरकारको कुरा जे जस्तो आफ्नो पार्टीको आफ्नो धारणा अलग कुरा हो, र अहिले जुन खालको विकास स्थानीय लेभलमा भइराखेको छ, चाहे त्यहाँ भ्रष्टाचारहरू देखेको होस्, थुप्रै खालका भ्रष्टाचारको गतिविधिहरू सार्वजनिक भएका छन् र नीतिगत रूपमै भ्रष्टाचार भइराखेको अवस्था पनि हामीले देखिराखेका छौँ र यसप्रति हामी सजग गराउनलाई दबाब पनि दिइराखेका छौँ ठाउँ ठाउँमा, किनकि हाम्रा केही स्थानीय तहहरू मात्रै हामीले जितेका छौँ, बाँकी अन्य पार्टीहरूले नै जितेका छन् र त्यहाँ भएका भ्रष्टाचारका गतिविधिहरूले देशमा एउटा खालको जनतालाई आजित पार्ने खालको गतिविधिहरू पनि भएको छ। त्यस्ता खालका क्रियाकलापहरूप्रति हाम्रो पार्टी समाजवादी पार्टी सचेत छ र हाम्रो पार्टीले नेतृत्व गरेको स्थानीय तहहरूको एउटा विकासको गतिविधि कसरी अगाडि बढाउने र ती स्थानीय तहहरूलाई कसरी विकसित बनाउन सकिन्छ र त्यहाँका गतिविधिहरू कसरी जनताको जनआकांक्षाको आधारमा कार्यक्रमहरू लागू गर्न सकिन्छ, त्यस्तो खालको स्थानीय तह प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूलाई पटक पटक प्रशिक्षण र उहाँहरूलाई सबलीकरणहरू गर्ने काम हाम्रो पार्टीले गर्दै अगाडि बढेको छ।
त्यसो भए अब तपाईँहरू के अरे मधेसी जनअधिकार फोरम रहनु भएन, अब समाजवादी पार्टी हुनुभयो। मधेस मुद्दा मात्र होइन, देशकै मुद्दा बोकेर हिँड्नुभयो।
नाम फेरियो मधेस, हाम्रो पार्टी मधेसको मुद्दा, सुन्नुहोस्, मधेसको मुद्दा छोड्यो भन्न पाइँदैन।
मधेस मुद्दा मात्र होइन, देशकै मुद्दा बोकेर अब हिँड्ने चाहिँ लाइनमा हुनुहुन्छ तपाईँहरू।
हाम्रो पार्टी मधेसको मुद्दा सँगसँगै यो मुलुकको हिमाल पहाड र तराईका आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू लगायत अन्य अल्पसंख्यक समुदाय र महिलाहरूको, दलित समुदायको हक अधिकारलाई सुनिश्चित गर्नको लागि सङ्घर्षरत छ र हाम्रो पार्टीले लिएको नीति र सिद्धान्तहरू यो मुलुकका शोषित उत्पीडित आम नागरिकको हक हितमा छ र हाम्रो पार्टीको नीति र सिद्धान्तले मात्रै यो देशको मुहार फेर्न सक्छ।
अरू पार्टीले त पनि लिएछ त। तपाईँको पहाडमा तपाईँको अरू पार्टीले गर्न सक्दैन।
अरू पार्टीको त हामीले सदियौँदेखि देख्यौँ, 2007 सालभन्दा पहिले जन्मेका पार्टीहरू र 7 साल यता जन्मेका पार्टीहरूको
धेरै विकास भएको छ पार्टीले होइन, जनताले विकास गरिरहेछ, पार्टीको नेताहरूले।
थुप्रै पार्टीहरू जन्मे, हिजो सङ्घर्ष पनि गरे। उहाँहरूले उठाएका नीति सिद्धान्तहरू, उहाँहरूको विचारहरू अहिले जनताले अस्वीकार गरिसकेको अवस्था छ। चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो नेकपा होस्, चाहे त्यो अन्य कुनै पार्टी होस्, ती पार्टीहरूले लिएका नीति र सिद्धान्तहरू जनमुखी भएनन्, जनतामुखी भएनन्। जनतालाई शोषण, दमन र उत्पीडनमा विभेद गरेर शासन सत्ता आफ्नो हातमा लिने नीति लिएकै कारण ती पार्टीहरूको नीति र सिद्धान्तहरूलाई जनताले अस्वीकार गरिसकेको छ।
तपाईँले भन्नुहुन्छ नेताजी, तपाईँले भन्नुहुन्छ कि हामीले भ्रष्टाचार हाम्रो स्थानीय निकायको नेतृत्व गरिरहेका हाम्रो पार्टीका प्रतिनिधिहरूले भ्रष्टाचार गर्दैन र अरूले भ्रष्टाचार गरिरहेछ भन्नुहुन्छ। त्यो तपाईँहरूको पनि कतै कतै मिडियामा सुनिन्छ कि सञ्चार जगतमा आइरहन्छ, फलानु मेयरले यस्तो गर्यो, तपाईँको मेयर पनि छ यो देशमा, तपाईँको गाउँपालिकाको प्रमुख पनि छ, वडा अध्यक्ष पनि छ, त्यस्तो त्यस्तो पनि समाचार आउँछ।
यसलाई तपाईँले
उहाँले पनि अब तपाईँले अरूलाई मात्रै आक्षेप लगाउने काम गर्नु भएन, तपाईँ पनि स्वच्छ हुनुहुन्न त।
भने जस्तो हाम्रो पार्टीको
तपाईँहरू पनि
कुनै पनि मेयर, उपमेयर, वडा अध्यक्षहरूको भ्रष्टाचार गरेको प्रमाणित भएको छ भने भन्नुहोस्, हामी तत्काल अन the spot कारवाही गर्छौँ। किनकि हामी जनताको हक हितको लागि जनताको उबाट बलबाट जन्मेको पार्टी र उत्पीडित समुदायको हक अधिकार सुनिश्चित गर्नकै लागि आन्दोलनबाट जन्मेको पार्टी हो। त्यसकारण हामी यदि कुनै पनि यो मुलुकको विकासको निम्ति अवरोध, भ्रष्टाचार र समृद्धिको विरोधी गतिविधि कुनै पनि जनप्रतिनिधिले हाम्रो पार्टीले गर्यो भने त्यसलाई हामी कारवाही गर्छौँ र कारवाही गरेर देखाउँछौँ पनि। हाम्रो पार्टीले यो मुलुकको राष्ट्रियता, स्वाभिमान प्रति कसैले खलल पुर्याउने गतिविधि हाम्रो पार्टीको नेता कार्यकर्ताले गर्छ भने त्यसलाई हामीले कारवाही तत्काल गर्छौँ र गरेका पनि छौँ। तपाईँले पनि देख्नुभयो होला, कुनै पनि छिमेकी राष्ट्र लगायत अन्य अन्तर्राष्ट्रिय जगतमा कुनै पनि देश विरोधी गतिविधि हाम्रो पार्टीले स्वीकार्न पनि स्वीकार्न सक्दैन र हामी स्वयं स्वीकार्दैनौँ।
सबै मुलुकसँग सहकार्य र सहमतिको आधारमा र भाइचाराको नीति लिएर अगाडि बढ्ने हाम्रो पार्टीको नीति छ।
तपाईँहरूले सुन्नु न, तपाईँहरूले अहिलेको जुन वर्तमान अवस्था छ देशको र त्यो देशको नेतृत्व गर्ने ठाउँमा तपाईँहरू पनि हुनुहुन्छ, सरकारले नेतृत्व गर्छ देशको, त्यो नेतृत्व गर्ने ठाउँमा तपाईँहरू पनि हुनुहुन्छ र जनताले तपाईँलाई जहाँबाट तपाईँले जित्नु भएको छ, तपाईँले देशकै कुरा गर्दै हुनुहुन्छ, त्यही भएर म त्यो कुरालाई कोट्याएँ। तपाईँको देशभरिमा कहाँ कहाँ सिट छ भन्ने तपाईँलाई थाहा होला त?
मलाई थाहा छ, मजाले थाहा।
मधेसमा तपाईँको बढी सिट छ अनि मधेसी जनताले तपाईँलाई भोट दिएको छ, अनि मधेसको मुद्दालाई तपाईँले त्यो सम्बोधन नगरिकन सरकारमा सम्झौताको बहानामा विभिन्न विभिन्न बुँदा बुँदामा सम्झौता गर्दै हिँडिरहनु भएको छ।
मैले पटक पटक एउटा कुरा म भन्दैछु, हामी पटक पटक यो कुरालाई उठायौँ।
त्यही भएर अनि तपाईँले
मधेसको मुद्दा हाम्रो मुद्दा हो, पहाडको आदिवासी जनजातिहरूको मुद्दा हाम्रो मुद्दा हो, हिमालका आदिवासी जनजाति लगायत यो मुलुकका शोषित पीडित आम नागरिकको मुद्दा हाम्रो मुद्दा हो।
त्यो त कङ्ग्रेसले पनि तराईका, सुन्नु न, कङ्ग्रेसले पनि मधेसको मुद्दा सम्बोधन गर्छ त, एमाले पनि मधेसको मुद्दा सम्बोधन गर्छ त।
र कङ्ग्रेस र म भन्दैछु, कङ्ग्रेसले 2007 सालभन्दा पहिले कङ्ग्रेस जन्मेर आजसम्म मधेसको मुद्दा सम्बोधन गरेको भए मधेस अहिले कहाँ हुन्थ्यो? तपाईँले आफै सोच्नुहोस्।
तपाईँहरू उचाल्नु भएको त राजनीति गर्नलाई तपाईँहरू उचाल्नु भएको त,
कङ्ग्रेस र नेकपाले जुन बेला पार्टी जन्मे र जनताकै हितमा उहाँहरू पनि सङ्घर्ष गरेरै आएको पार्टी हो, जनताकै हितमा हामी काम गर्छौँ भनेर उहाँहरू पनि सङ्घर्ष नगरेको पनि होइन। उहाँहरू हतियारको राजनीति पनि गर्नुभयो, उहाँहरूले सङ्घर्ष नगरेको पनि होइन, सबै गर्नुभयो। तर उहाँहरूको नीति र सिद्धान्त मधेसमाथि शासन गर्ने र विभेदको नीति लिएर अगाडि बढ्नुभयो। मधेसका जनताको छातीमाथि लात राखेर शासन गर्ने नीति लिनुभयो।
तपाईँहरू के गर्दै हुनुहुन्छ त अहिले?
त्यसकारण त्यो नीतिले मधेस पछि पर्यो र हाम्रो पार्टी मधेसको जनताको हितमा जुन खालको सङ्घर्षहरू गरेको छ, हाम्रो सङ्घर्षलाई हेर्नुहोस् न, हाम्रो पार्टीको सङ्घर्षलाई हेर्नुहोस् न।
तपाईँहरू के गर्दै हुनुहुन्छ यादवजी? तपाईँले के गर्दै हुनुहुन्छ? उहाँहरूले मात्रै भन्ने होइन त। सुन्नु न अध्यक्षजी, तपाईँले सुन्नु न, तपाईँ उहाँलाई मात्रै भन्न भन्नुहोस्, तपाईँले उहाँलाई मात्रै भन्न मिल्दैन।
तपाईँलाई म भन्दैछु, हाम्रो पार्टी जतिको, हाम्रो पार्टी जुन सङ्घर्ष गरेको छ, हाम्रो पार्टीले मधेसको जनतामा जागरण ल्याउने अभियान होस्, चाहे त्यो मधेसी जनताको हक अधिकारको लागि गरेको सङ्घर्ष होस्, त्यो जतिको सङ्घर्ष यो मुलुकमा नेपाली कङ्ग्रेसले गर्यो कि नेकपाले गर्यो मलाई भनिदिनुहोस्।
तपाईँहरू पनि त लात हानेर हिँड्नु भएको होइन। तपाईँले होइन, मलाई यो जवाब दिनुहोस्, जनता हेर्दैछ, तपाईँले जवाब दिनुहोस्। सुन्नु न, तपाईँले जवाब दिनुपर्छ, उहाँले मात्रै, उहाँले सुन्नु न, तपाईँले नै तपाईँले मात्रै भन्नुहुन्छ कि उहाँले चाहिँ हाम्रो मधेसी जनता र मधेसी अधिकारको लात हानेर छातीमा लात राखेर हिँड्नुभयो। तपाईँहरू के गर्नुभयो त? उहाँले मात्रै भन्न, अब अरूलाई चार एउटा औँला देखाउने, तिनवटा औँला आफ्नो माथि पनि हुन्छ।
होइन, तपाईँले एउटा कुरा म भन्दैछु, हामी दोषी कसरी भयौँ?
तपाईँहरू पनि त्यसो दोषी हो त।
हामीले सरकारमा, सुन्नुहोस्, म भन्दैछु, पटक पटक मैले त्यो कुरा दोहोऱ्याएँ, सरकारमा सहभागिताका लागि भयौँ हामी।
उहाँहरूले त गर्ने काम त गरिरहनु भएको छ, तर तपाईँले त त्यसको मुद्दा बोक्ने, त्यो मुद्दा बोकेर राजनीति गर्ने अनि आज चाहिँ आएर तिनको माथि चढेर तपाईँले राजनीति गर्ने।
संविधानमा अधिकार सुनिश्चित नगरिकन, संविधानमा अधिकार सुनिश्चित नगरिकन कि मधेसको जनता कि पहाडको हिमाल पहाडका तराईका शोषित उत्पीडित जनताको हक अधिकार सुनिश्चित हुन्छ भनेर तपाईँले कल्पना गर्नुभएको छ? सम्झौता गरेर मात्रै, संविधान संशोधन गरेर, संविधान संशोधन गरेर संविधान मार्फत यो मुलुकका आम नागरिकको हक अधिकार सुनिश्चित गरियो भने मात्रै जनताका आवश्यकताहरू पूर्ति हुन्छ।
मैले होइन, जनताले कल्पना गर्छ, जनताले कल्पना गर्छ के
अन्यथा संविधान संशोधन नगरिकन सडकमा सङ्घर्ष गरेर मात्रै जनताको अधिकार पुरा हुन्छ भन्ने पनि मलाई लाग्दैन।
संशोधन के भन्नुभयो तपाईँ?
हाम्रो आन्दोलन भनेको सदनमा हो, हाम्रो आन्दोलन भनेको सडकमा हो।
खै त सदनमा कहिले 1.5 वर्षमा तपाईँ
हाम्रो सरकारमा हाम्रो सांसदहरूले, हाम्रो सांसद, म भन्दैछु, हाम्रो सांसदले संविधान संशोधनको विषयमा जति बोलेको छ, अरू कुनै पार्टीको सांसद बोलेको छ भने भनिदिनुहोस् मलाई।
तपाईँहरू चुनाव जितिसकेपछि यो संविधान सभाको चुनाव जितिसकेपछि एकचोटि पनि तपाईँ संविधान सभामा क्वेसन उठाउनुभयो, अवरुद्ध गर्नुभयो तपाईँ भन्नुहुन्छ?
तपाईँ स्वयं पत्रकार हुनुहुन्छ, संसदमा जति धेरै आवाज संविधान संशोधनको बारेमा समाजवादी पार्टीका सांसदहरूले आवाज उठाएका छन् र समाजवादी पार्टीका नेताहरूको जुन खालको एउटा जनताको अधिकार सुनिश्चितका लागि लिएको अग्रसरता छ, त्यो अरू कुनै पार्टीले लिएको छ?
बोल्छ त, राज्यपालले बोलिहाल्छ त।
राजपाले के गरेको छ? राजपा सरकारबाट बाहिर आन्दोलन गर्छौँ भनेर खोइ त जनताको पक्षमा यदि हो भने आन्दोलन गर्न सक्नु पर्थ्यो नि, यो सरकारलाई घुँडा टेकाएर संविधान संशोधन गराउन सक्नु पर्थ्यो नि। जनताको नाममा दोहाई दिएर जनतालाई ढाँट्ने, छलकपट गर्ने ती राजपा, नेपाली कङ्ग्रेस र नेकपाहरूको कुरा मसँग गर्न उचित मैले ठान्दैन। हाम्रो पार्टी समाजवादी पार्टी जनताको हितमा,
तपाईँको पार्टी मात्र हो जनताको हितमा कुरा गर्ने।
हाम्रो पार्टी नेपाली जनताको पार्टी हो। हाम्रो पार्टी जनताको बलमा र आन्दोलनबाट जन्मेको पार्टी हो। समाजवादी पार्टीको इतिहास हेर्नुहोस्, समाजवादी पार्टीहरूको गतिविधि हेर्नुहोस्।
अनि तपाईँ अन्तिममा अब हामी कार्यक्रममा अब चाहिँ म अन्तिममा छु। हाम्रो कार्यक्रम चाहिँ स्थानीय सरकार कार्यक्रम हो। हामीले स्थानीय मुद्दाहरूमा विशेष गरी छलफल गर्नेछौँ। त्यसमा राजनीतिक कुरादेखि लिएर प्रदेशदेखि लिएर देशको केन्द्रित मुद्दाहरूमा र देशमा जगेका विषयहरूमा हामी कुरा गर्ने गरेका छौँ। त्यसै क्रममा आज हाम्रो स्टुडियोमा तपाईँ आउनुभएको छ र हामीसँग तपाईँले एउटा समय दिनुभएको छ। त्यो समयमा मैले के भन्न चाहन्छु भने तपाईँले जनतालाई के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँले भनिदिनु पर्यो।
म यति मात्रै भन्न चाहन्छु, सर्वप्रथम त यहाँलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पार्टी समाजवादी पार्टीको विचार, धारणा र मुद्दाहरू राख्ने अवसर दिनुभयो र यो स्थानीय सरोकार कार्यक्रमले पक्कै पनि नेपालगञ्जवासी मात्र नभएर प्रदेश नम्बर 5 को आर्थिक समृद्धिका कुराहरू अनि हाम्रो पार्टीले लिएका नीति सिद्धान्त र विचार सँगसँगै यो मुलुकको हितमा जुनसुकै गतिविधिहरू हुन्छ त्यो विषयमा एउटा सराहनीय काम गरेको छ। र स्थानीय सरोकार कार्यक्रमले नेपालगञ्जको विशेष गरी नेपालगञ्जको विकासको निम्ति सरकारले लिएका नीतिहरू, सरकारका गतिविधिहरू र विकास निर्माणको गतिविधिहरूलाई बढीभन्दा बढी फोकस गरेर अगाडि बढेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। स्थानीय लेभलमा यतिको स्थानीय सरोकारको विषयमा आवाज उठाउने मलाई लाग्छ यही जी नेपाल टेलिभिजन सञ्चालन गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र हाम्रो लास्टमा मैले भन्नुपर्दा हामी यहाँ धेरै कुराहरू गऱ्यौँ, तर मैले विशेष गरी यहाँले सुरुमा क्वेसन गरेको संविधान दिवसलाई कालो दिवस मनाउने विषयमा यहाँले कुरा राख्नुभएको थियो। म त्यो विषयमा जान चाहन्छु, किनकि हामीले संविधान दिवस मनाउँदैनौँ र संविधान दिवसको विरोध पनि गर्दैनौँ। त्यसको दिन जुन दिन संविधान दिवस मनाइन्छ त्यो दिन मैले भनिसकेँ, हाम्रो पार्टीले निर्णय गरेको आधारमा हाम्रो पार्टीले निर्णय लिएको छ संविधान संशोधनको अपरिहार्यता र आवश्यकता विषयक विचार गोष्ठी प्रत्येक प्रदेशको राजधानीमा हामी एउटा छलफल गर्छौँ र संविधान प्रति हाम्रो असन्तुष्टि यथावत छ र संविधान संशोधन नहुँदासम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामी सरकारमा सहभागी संविधान संशोधनकै लागि भएको हो र यो मुलुकको विकासको निम्ति हो। त्यसकारण सरकारलाई सहयोग पनि गर्ने र सरकारलाई सहयोग गरेर जनताका मुद्दाहरू, संविधान संशोधनका मुद्दाहरू संशोधन गर्ने भनेर सरकारमा सहभागी भएको हो। त्यसकारण सरकारमा सहभागी हुँदैमा जनताको मुद्दा समाजवादी पार्टीले छोड्यो। समाजवादी पार्टीले नेपाली नागरिकका शोषित उत्पीडित आदिवासी जनजाति, थारू, मधेसी, मुस्लिम लगायत अन्य अल्पसंख्यक महिलाहरूको, दलितहरूको हक अधिकारलाई छोड्यो भन्न मिल्दैन। हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ। जबसम्म यो मुलुकमा ती समुदायहरूको हक अधिकार सुनिश्चित हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ र जुन दिन यो सरकारले संविधान संशोधन गर्दैनौँ भन्यो भने त्यो दिन हामी सरकार छोड्न पनि जानेका छौँ र यो सरकारलाई घुँडा टेकाउने गरी एउटा सङ्घर्षको हामी आह्वान गर्नेछौँ, जुन सङ्घर्षले यो मुलुकका शोषित उत्पीडित आम नागरिकहरूको हक अधिकार सुनिश्चित हुनेछ। त्यसकारण
तपाईँहरू देश बढाउनुतिर लाग्नुपर्छ, देशलाई रोक्नेतिर लाग्नुहुन्न त। तपाईँले देश भन्नु घुट्ना टेकाउने त्यो त भएन त। तपाईँहरू राजनीति त्यसको लागि गरेको होइन।
जनताको माग मुद्दालाई सरकारले ध्यान दिएन भने त्यस्ता सरकार हामीलाई चाहिँदैन। हामी त्यस्तो सरकारको पक्षमा छैनौँ। हामी जनताको सरकार चाहन्छौँ जो जनताको हितमा निर्णय गर्न सकोस्। नेपाली जनताले अस्वीकार गरेका बुँदाहरूलाई सच्याएर नेपाली जनताको हितमा संविधान संशोधन भयो भने मात्रै हामी यो सरकारलाई पूर्ण रूपमा सहयोग गर्छौँ।
यो सरकारले धेरै काम गरिरहेछ, विकासको कामदेखि लिएर उन्नति प्रगतिका काम गरिरहेछ।
त्यस्तो चाहिँ छैन, यो सरकारले राम्रै काम गर्दैछ।
सरकारले जुन गतिविधिहरू गरेको छ, काम सरकारको नेतृत्व गर्ने बित्तिकै सरकारले गरेको गतिविधिहरूको विषयमा अहिले टीका टिप्पणी गर्ने बेला होइन।
अनि तपाईँहरूले त्यसको अवरोध
सरकारले के गर्दैछ, सरकारले काम गरिसकेपछि देखिने केही हदसम्म देखिन थालेको छ। नेपाल सरकारले गर्न खोजेका नयाँ विकास निर्माणका गतिविधिहरू र सरकारले लिएका नीतिहरू, पोलिसीहरू जुन छ त्यो अहिले तत्कालै सबै चिज एकैचोटि देखिन्छ भन्ने होइन। सरकारले जुन काम कारबाहीहरू अगाडि बढाएको छ सुस्त सुस्त देखिँदै जाने हो। यदि सरकार जनताको हितमा काम गरेन भने यो मुलुकमा थुप्रै शासकहरूलाई नेपाली जनताले लखेटेको छ। यो सरकारलाई पनि लखेट्न ठुलो कुरा म देख्दैन। यो सरकारलाई पनि नेपाली जनताले जतिखेर पनि लखेट्न सक्छ।
तपाईँले पनि सरकारले मात्र होइन, तपाईँको पार्टीलाई पनि लखेट्छ त सरकारलाई।
हाम्रो पार्टी जनताको हितमा, हाम्रो पार्टी सरकारमा बसेर पनि सरकारमा नबसे पनि जनताको हितमा काम गर्न सकेन भने कुन सा ठुलो कुरा हो? कुनै नौलो कुरा त होइन। यस्ता थुप्रै पार्टीहरू समाप्त भएर गए। हाम्रो पार्टीलाई नै फोडेर उदाहरण हामीले देखिसकेका छौँ। हाम्रो पार्टीलाई टुक्रा टुक्रा बनाएर जाने विजय कुमार गच्छेदारजी, त्यसै गरी जयप्रकाश गुप्ताहरूको अवस्था हामीले देखिराखेका छौँ।
तपाईँहरू यस्तो कुरा तपाईँहरूको उहाँहरूको भूमिका र तपाईँहरूको भूमिका फरक चाहिँ छैन। उहाँहरूको भूमिका पनि कतै राम्रै थियो, तर अब कता कतापि त तपाईँहरू नेता हुनुहुन्छ र तपाईँहरू के गर्नुभयो, उहाँहरूको उहाँहरू आफ्नो मुद्दामा अटिक हुनुहुन्थ्यो होइन, कसैले कोही सिद्धिन तपाईँले हाम्रो।
कसैले पार्टी कोल्याप्स गरेर गए, कोही सुशासन कायम गर्न नसकेर कोही भ्रष्टाचारको मुद्दामा सिद्धिनुभयो। त्यसकारण यो मुलुकमा सङ्घीयतालाई नस्वीकार्ने, सुशासनप्रति ध्यान नदिने र समृद्धिका लागि सङ्घर्ष नगर्ने हो भने यो मुलुकमा कुनै पनि पार्टी पनि रहने छैन र कुनै पनि शासक वर्गको अन्त्य हुन्छ।
अनि हामी अन्तिममा छौँ, कार्यक्रमको अन्तिममा छौँ यादवजी, हामी कार्यक्रमको अन्तिममा छौँ। फेरि म तपाईँलाई दोहोऱ्याएँ, अन्तिममा छौँ। अब म तपाईँलाई, अब हाम्रो टाइम पनि भइसक्यो, अब हामी तपाईँलाई धन्यवाद दिन चाहन्छु कि तपाईँ आउनुभयो र समाजवादी पार्टीले के गर्दैछ 5 नम्बर प्रदेशमा र देशको लागि के गर्दैछ र तपाईँहरू मधेस मुद्दा बोक्नु भएको छ कि छोड्नु भएको छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुरा गऱ्यौँ र संविधानलाई मान्नु भएको छ कि मान्नु भएको छैन त्यो समेत विषयमा हामीले कुरा गऱ्यौँ। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु कि हाम्रो स्टुडियोमा आएर जनतालाई बताउनु भयो कि हाम्रो पार्टी के गर्दैछ।
धन्यवाद यहाँलाई पनि। कमसेकम समाजवादी पार्टीको नीति, सिद्धान्त र विचारहरू सँगसँगै समाजवादी पार्टीले गरिरहेको गतिविधिहरूको बारेमा चर्चा परिचर्चा गर्ने मौका दिनुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी राति 9 बजे प्रत्येक दिन स्थानीय सरकार कार्यक्रममा आउने गर्दछौँ। हामीले विभिन्न मुद्दा र विभिन्न विषयमा स्थानीय सरकारको कुराहरूमा राजनीतिकदेखि लिएर आर्थिक र सरकारका जनतासँग सरकार रहेका कुराहरूमा छलफल गर्ने गरेका छौँ। त्यो छलफलको क्रममा आज हामीसँग हुनुहुन्थ्यो समाजवादी पार्टीका 5 नम्बर प्रदेशका अध्यक्ष अशोक यादवजी। उहाँले संविधान संशोधन र मधेसको मुद्दा र असोज 3 मा कालो दिवस मनाउने कि संविधान दिवस मनाउने भन्ने विषयमा उहाँसँग कुराकानी गर्ने हामी गरेका थियौँ। त्यसै क्रममा उहाँले आफ्नो प्रतिक्रियाहरू पनि दिनुभएको छ। अब हामी फेरि अर्को दिन राति 9 बजे तपाईँहरूको माझमा आउनेछौँ। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।